आज मैले नेपाल आर्मिको तयारी गरेर बस्नुभएका साथीहरूलाई मद्दत गर्दै भिडियो बनाएको छु। नेपाल आर्मिको लिखित परीक्षामा के कस्तो प्रश्नहरू सोध्छ त्यसको बारेमा नेपाल आर्मिको लिखित परीक्षाको पाठ्यक्रम ल्याएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्ते अनि हार्दिक स्वागत छ, तपाई हेर्दै हुनुहुन्छ ज्ञान नेपाल टिभी। यदि तपाई मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ।
नेपाली सेनाको सिलेबस रह्यो यो। समय रहेको छ 2 घन्टा 30 मिनट र पूर्णाङ्क 100 नम्बरको पास मार्क रहेको छ 40। उद्देश्यहरूमा के लेखेको छ त? यो पाठ्यक्रम नेपाली सेनाको सैन्य पद छनौटको लिखित परीक्षाको लागि निर्धारण हो। सैन्य पद छनौटको लिखित परीक्षामा सरिक हुने उम्मेदवारहरूको अङ्ग्रेजी, गणित, नेपाली, सामान्य ज्ञान परीक्षाको लागि निम्न बमोजिम विषयवस्तुलाई आधार मानी प्रश्नपत्र सोधिनेछन्। लिखित परीक्षाको माध्यम अङ्ग्रेजी वा दुवै भाषा हुनेछ। अङ्ग्रेजी, नेपाली वा दुवै भाषा हुनेछ भनेको छ। अनि ख नम्बरमा छ प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र अर्को परीक्षामा सम्मिलित गराइनेछ भनेको छ। त्यस्तै ग नम्बरमा छ नेपाली सेनाको तत्कालीन आवश्यकता तथा विविध परिस्थितिमा नेपाली सेना अनुकूल हुने गरी उल्लेखित विवरणलाई हेरफेर हुन सक्नेछ लेखेको छ। अनि घ नम्बरमा छ पाठ्यक्रम लागू मिति 76 4 महिना 16 गतेदेखि यो पाठ्यक्रम लागू भएको हो। अङ्ग्रेजीको पूर्णाङ्क 20 नम्बरको रहेको छ। त्यस्तै नेपालीमा रहेको छ 30 नम्बरको पूर्णाङ्क रहेको छ नेपालीमा र सामान्य ज्ञान रहेको छ। सामान्य ज्ञान 25 नम्बरको हुन्छ। बाँकी 30, 25 र 20 गरेर बाँकी रह्यो 25 नम्बर। सामान्य ज्ञानमा रहेको छ 25, 1 नम्बरको एउटा क्वेसन हुनेछ। 25वटा क्वेसन, 1 नम्बर 25 नम्बर सामान्य ज्ञानबाट आउनेछ। त्यस्तै नेपालीबाट 30 नम्बर, गणितबाट 25 र अङ्ग्रेजीबाट 20 नम्बर आउनेछ। बाट खण्ड कमा इङ्ग्लिसबाट सोध्नेछ। ग्रामर एमसिक्यू प्रश्न हुन्छन्, टिक लगाउने प्रश्न हुन्छ ग्रामरबाट। आर्टिकल हुन्छ एएन the प्रयोग गरिने आर्टिकल। अर्को इन बाई र ओन लगाउने प्रिपोजिसन हुन्छ। अनि सी नम्बरमा छ फर्मिङ प्लुरल। डी नम्बरमा छ टेन्स रहेको छ, सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचर। त्यस्तै सब्जेक्टिभमा छ English to Nepali convert, Nepali to English convert गर्नुपर्ने हुन्छ। त्यस्तै 2 नम्बरमा छ म्याच the following word भनेको छ। यहाँ जोडा मिलाउनु पर्ने हुन्छ। स्कुलको टिचर, डगको पपी, एयरपोर्टको एयरप्लेन, बस पार्कको बस रह्यो, आर्मीको युनिफर्म भयो, यो भयो। अनि खण्ड खबाट सोधिन्छ हामीलाई गणित, 25 नम्बरको गणित हुनेछ। वस्तुगतबाट 5 अङ्क र विषयगतबाट 20 अङ्क हुनेछ। खण्ड गणितबाट टिक लगाउनेमा 5 अङ्कको र हिसाब गरेर देखाउनेमा 20 नम्बरको हुनेछ। 1 नम्बर छ अङ्कलाई अक्षरमा र अक्षरलाई अङ्कमा लेखन, बढीमा 5 अङ्कसम्म मात्र दिइनेछ। 2 नम्बरमा छ जोड घटाउ, बढीमा 5 अङ्क मात्र, गुणान भाग बढीमा 3 अङ्कसम्म हुनेछ। 3 नम्बरमा छ प्रतिशत सरल समस्याहरू, प्रतिशतका सरल समस्याहरू दिनेछ। 4 नम्बरमा छ समीकरण एक चलयुक्त मात्र भनेको छ। अनि पाँचौँ नम्बरमा छ नाफा र नोक्सान साधारण समस्याहरू, साधारण नाफा र नोक्सान सोधिनेछ। अनि खण्ड ग दिएको छ नेपाली, नेपालीमा छ वस्तु व्याकरण दिनेछ। नाम, सर्वनाम र विशेषणबारे सामान्य प्रश्नहरू हुनेछ। ख नम्बर विभक्ति कोबाट लाई ले को प्रयोग। अनि एकवचन बहुवचन सम्बन्धी सामान्य प्रश्नहरू मात्र, प्रचलनमा रहेका साधारण शब्दको विपरीतार्थ शब्द हुनेछन्। अनि विषयगतमा रहेको छ घरायसी चिठी लेख भन्ने आउँछ, सरल प्रकारको चिठी लेख्नुपर्ने हुन्छ। अनि सरल प्रकारको एक अनुच्छेद दिई सोही अनुच्छेदबाट सजिलै उत्तर समेट्न मिल्ने 4वटा प्रश्नको उत्तर लेखन। एउटा अनुच्छेद दिनेछ, अनुच्छेदबाट तपाईँलाई 4वटा क्वेसन सोध्नेछ, त्यसको एन्सर अनुच्छेदबाटै नै आफूले मिलाएर लेख्नुपर्नेछ। 3 नम्बरमा रहेको छ निबन्ध लेख, गाई, देशभक्ति, नेपाली सेना, अनुशासन, राष्ट्रसेवा, मेरो देश मध्येबाट एउटा निबन्ध आउनेछ, निबन्ध लेख्नुपर्नेछ। अनि 4 नम्बरमा छ सामान्य वर्तमान, सामान्य भूतकाल र सामान्य भविष्यकाल सम्बन्धी सामान्य प्रश्नहरू आउनेछ। यो रह्यो नेपालीको। अनि खण्ड घमा सोधिनेछ सामान्य ज्ञान।
सामान्य ज्ञानबाट वस्तुगत प्रश्न एमसीक्यू मात्र सोधिनेछ। यसबाट टिक लगाउने चिन्ह, टिक लगाउनेवाला प्रश्न मात्र सोधिनेछ 25वटा। नेपालको भौगोलिक अवस्था सम्बन्धी सामान्य जानकारी, नेपालको भौगोलिक अवस्थाको सामान्य जानकारी, क्षेत्रफल, सिमाना, भौगोलिक विभाजन, यसको बारेमा, नेपालको राष्ट्रिय निकुञ्जको नाम, स्थान र पाइने प्रख्यात जनावर तथा पन्छीहरू, नेपालका प्रमुख नदीहरू, नेपालका प्रमुख राजमार्गहरू। अनि 2 नम्बरमा छ नेपालको राष्ट्रिय जनावर, रङ, फुल, पन्छी, झन्डा, निशान छाप र राष्ट्रिय गानबाट सोधिनेको छ 3वटा क्वेसन। अनि 3 नम्बरमा रहेको नेपालको राजनैतिक विभाजन, सङ्घ, प्रदेश र स्थानीय निकाय सम्बन्धी सामान्य जानकारी 2टा प्रश्न सोधिनेछ। त्यस्तै 4 नम्बरमा रहेको छ दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क सदस्य राष्ट्र, राजधानी र मुद्दाहरूबाट 2टा प्रश्न सोधिनेछ। र 5 नम्बर छ नेपाली सेना सम्बन्धी पद दर्जानी चिन्हबाट 2टा प्रश्न सोधिनेछ। यो त रह्यो नेपाली सेनाको पाठ्यक्रम सिलेबस रह्यो। अब कस्तो कस्तो प्रश्नहरू आउँछन् र यहाँभन्दा अगाडि आएको प्रश्न 2077 सालमा के के प्रश्न सोधेको थियो भन्ने बारेमा
यसको परीक्षा लोकसेवा आयोगले लिनेछ।
लोकसेवा आयोग नेपाली सेना सैन्य पदको प्रतियोगितात्मक लिखित परीक्षा लोकसेवा आयोगले लग्ने परीक्षा हो। यो समय 2 घन्टा 30 मिनट रहेको छ। यो के भनेको डी छ, यो चाहिँ डी एबिसी अलग अलग आउँछ। बेन्चमा अगाडि पछाडि बसेकोलाई अलग अलग पेपर लिन्छ, क्वेसन एउटै हुन्छ, तलको माथि माथिको तल भनेर छुट्याएको हुन्छ। विविध अङ्ग्रेजी, नेपाली, गणित र सामान्य ज्ञान लेखेको छ। पूर्णाङ्क 100 नम्बरको रहेछ। यहाँ लेखेको छ उत्तर पुस्तिकामा प्रश्नहरू पत्रको के अनिवार्य रूपले उल्लेख गर्नुपर्नेछ। उत्तर पुस्तिकामा कुन पत्र हो, एबिसिडी कुन पत्र हो, के भनेको त्यो हो, त्यो कुन पत्र हो, त्यो अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। उल्लेख नगरे उत्तर पुस्तिका रद्द हुनेछ। यदि तपाईँले उल्लेख गर्नु भएन भने उत्तर पुस्तिका रद्द हुनेछ। परीक्षामा क्यालकुलेटर, मोबाइल प्रयोग गर्न पाइने छैन। प्रत्येक सेक्टरको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा उल्लेख गर्नुपर्नेछ। जस्तै सेक्टर ए को अलग, सेक्टर बी को अलग गरेर अलग अलग उत्तर पुस्तिकामा उल्लेख गर्नुपर्नेछ। अब लागौँ प्रश्नहरूतर्फ। त सेक्सन ए मा रहेको छ अब्जेक्टिभ मल्टिपल चोइस रहेको छ। यसमा टिक लगाउनु पर्ने हुन्छ। यसमा कुनै नम्बर काट्दैन, सबै टिक लगाउनु होला। परीक्षामा नआएकोलाई पनि टिक लगाइदिनु होला, के थाहा मिल्न पनि सक्छ। 1 नम्बर छ आज कृष्ण डट जन्मदिन हो, कृष्णको जन्मदिन हो। 2 नम्बर छ हामी बस डट पोखरा गयौँ, बसदेखि पोखरा गयौँ, बसबाट पोखरा गयौँ मिल्दैन, बसमा पोखरा गयौँ मिल्दैन, दारा पनि मिल्दैन, बसदेखि पोखरा गयौँ। 3 नम्बर छ हामीको एक वचन म हो। टोपीको बहुवचन टोपीहरू हो। फेद शब्दको विपरीत शब्द फेदको टुप्पो। भागको चिन्ह ग नम्बरको हो। 3 अपन 75लाई प्रतिशतमा लैजाँदा 4 हुन्छ। रु 50मा किनेको एउटा कलम रु 40मा बेच्दा 20% नोक्सान हुन्छ। 50मा किनेको 40मा बेच्दा 20% नोक्सान हुन्छ। त्यस्तै 9 नम्बरमा छ y प्लस 3 बराबर 10 भयो, y को मान कति हुन्छ? 3लाई यता 10 माइनस 3 गर्दाखेरि 7 हुन्छ। अनि 7ले 56लाई भाग गर्दा 8 7 56 8 हुन्छ। 11 नम्बरमा छ क्षेत्रफलको हिसाबले नेपालको सबभन्दा ठुलो जिल्ला कुन हो? डोल्पा। सप्तकोशीको सहायक नदी तलका मध्ये कुन होइन? सप्तकोशीको सहायक नदी त्रिशुली होइन। डाक्टर राष्ट्रिय निकुञ्ज नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज नेपालको सबभन्दा पहिलो राष्ट्रिय निकुञ्ज। मध्य पहाडी रोजमार्ग लोकमार्गको पश्चिम बिन्दु बैतडीको झुलाघाट हो भने पूर्वी बिन्दु कुन हो? पूर्वी बिन्दु पाँचथर हो, पाँचथर जिल्लासम्म पुग्छ। पाँचथरको राके हो कि चिवा भन्ज्याङ हो, त्यसमध्ये मलाई कन्फ्युज छु म, दुईटा मध्ये एउटा हो। 15 नम्बरमा छ चीन र भारत दुवै देशलाई छुने जिल्लाहरू ताप्लेजुङ र दार्चुला हो। नेपालमा सबभन्दा बढी चराहरू पाइने अरुण उपत्यका हो। नेपालको उत्तर दक्षिण सरदर चौडाइ 193 किलोमिटर छ। उत्तर दक्षिण पूर्व पश्चिम चाहिँ 885 किलोमिटर छ। यहाँ 17 नम्बरमा उत्तर दक्षिण सोधेको छ, त्यस कारणले अप्सन हो ख। कोशीटोपी वन्यजन्तु आरक्ष कुन जनावरको लागि प्रख्यात छ? अर्नाको लागि प्रख्यात छ। नेपालको राष्ट्रिय झन्डाको तल्लो भागमा रहेको सूर्यको सेतो आकारमा कतिवटा कोण रहेका छन्? 12वटा कोण रहेका छन्। त्यस्तै 20 नम्बरमा छ प्रदीप कुमार राईले तयार पारेका हुन् नेपालको राष्ट्रिय गान। प्रदीप कुमार राई व्याकुल माइला हुन्।
व्याकुल माइला उपनामले प्रदीप कुमार राईलाई चिनिन्छ। नेपालको राष्ट्रिय गाना तयार पारेका हुन्। 21 नम्बर छ नेपालको संविधानमा व्यवस्था भएअनुसार नेपालको राष्ट्रिय पन्छी कुन हो? डाँफे हो। बागमती प्रदेशमा कति जिल्ला छन्? 13 जिल्ला छन्। प्रदेश नम्बर 1 को राजधानी विराटनगर हो। पाकिस्तानको राजधानी इस्लामाबाद हो। बङ्गलादेशको मुद्रालाई टाका भनिन्छ। उपसेनानीको दर्जानी चिन्ह कुन हो? क्रस खुकुरी र चन्द्रमा। प्युट पदको दर्जानी चिन्ह कुन हो? एक धर्के बिल्ला। नेपाली सेनामा रहने पदहरूमध्ये बिल्लादारमा तल कुन पर्दैन? जमदार पर्दैन। 29 नम्बर नेपाली सेनामा देखाएका मध्ये सबभन्दा सानो पद कुन हो? उपसेनानी हो। 30 नम्बरमा रहेको छ नेपालको संविधान बमोजिम डाक्टरको सिफारिसमा राष्ट्रपतिले प्रधान सेनापतिको नियुक्ति गर्नेछ। मन्त्री परिषदको सिफारिसमा हो, ग नम्बर। 31 नम्बरमा छ राष्ट्रपति नेपाली सेनाको परमाधिपति हुनेछ। 32मा छ नेपाली सेनाको नियन्त्रण, प्रयोग र परिचालन कसको सिफारिसमा नेपाल सरकारले गर्ने व्यवस्था छ? प्रधान सेनापतिको हुन सक्छ, प्रधान सेनापतिको हो। 33 नम्बर छ राष्ट्रिय सुरक्षा परिषदको बैठक सम्बन्धी कार्यविधि कसले निर्धारण गर्छ? राष्ट्रिय सुरक्षा सचिवालयले। सैनिक सेवा नियमावली 2069 को पहिलो संशोधन 73 हो कि के जस्तो लाग्यो। नेपाली सेनामा हुड्डाको घरबिर्ता कसले स्वीकृति गर्न सक्छ? सम्बन्धित कार्यालय प्रमुखले। अब इङ्ग्लिसको प्रश्न छ Ramendra bought a dozen coffee भनेको छ। अनि 36मा I saw an elephant yesterday, an हुन्छ B number. He is the talent is the school, he is a हुन्छ। 39 नम्बरमा रहेको छ he went to Pokhara by bus, by हुन्छ सी नम्बर। 40मा छ the student stood in a circle हुन्छ, in a circle A number हुन्छ। 41मा छ a cat kept the house in the roof, B number हुन्छ इन। त्यस्तै 42 नम्बरमा छ he did the college last year, leave हुन्छ, ए नम्बर हुन्छ, leave the college last year. अनि 43 नम्बरमा रहेको छ I dot to Pokhara next year छ, I go to Pokhara next year, A number हुन्छ। 44मा how many are there is this class भनेको छ, बेन्चेस हुन्छ B5, ES वाला हुन्छ सी नम्बरको। 45मा छ my grandmother told me a story, B नम्बरको हुन्छ। जातिवाचक नाम कुन हो? कवि जातिवाचक हो, जात जनायो कवि, कविता लेख्नेलाई कवि भनिन्छ नि, त्यसैले जात जनायोले कवि, त्यसैले कवि भएको छ 46 नम्बर। अनि 47 नम्बर छ निम्नमध्ये कुन शब्द विशेषण होइन? निम्नमध्ये कुन शब्द विशेषण होइन? हिमाल विशेषण होइन, हिमाल नाम हो, अरू विशेषण हो, हिमाल नाम हो। 48 नम्बरमा सोधेको छ तलको मध्ये कुन चाहिँ सर्वनाम होइन? सर्वनाम ऊ पनि सर्वनाम हो, तिमी पनि सर्वनाम हो, हजुर पनि सर्वनाम हो, राम्रो चाहिँ क्रिया हो, राम्रो क्रिया हो, त्यसैले राम्रो सर्वनाम होइन। पानी द्रव्यवाचक नाम हो भने माटो कुन नाम हो? माटो पनि द्रव्यवाचक नाम हो, क नम्बर हुन्छ। 50 नम्बरमा छ हरि डडर किताब झोलाबाट राख्यो, हरि डडर किताब झोलाबाट राख्यो, हरिले किताब झोलामा राख्यो हुन्छ, ले हुन्छ, घ नम्बरको हुन्छ, 50को घ। भिडियो मन परेमा लाइक गर्न नबिर्सनुहोला र यस्तै यस्तै भिडियो हेर्नुको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त, नमस्ते, बाई।